गाइस हामी चाहिँ लागेको है होइन नि, उसलाई चाहिँ घुम्नु गएको जस्तो लागिरहेको छ पुरै, घुम्नु गएको जस्तै। मेरो चाहिँ यहाँ काँच चुट्टिन्छ होला सिङमारी पुगिन्जेल चाहिँ, तिमीले गर्दा ल्या चप्ली पनि हल्कै लगायो, भित्र लाउने लगाइकन आएँ। सो त्यही हो गाइस होइन, यस्तै छ अहिलेको दिनहरूको मेरो हालत भन्ने र पनि केही छैन। मम्मी सन्चो भएर आउनुभयो भने होइन, आउनुहुन्छ सन्चो भएर, अहिले निकै नै सन्चो भइरहेको छ। सो त्यही भएर चाहिँ क्यामेरा तेर्साउनु मन लागिरहेको छ, नभए त बिहानसम्म त फेसबुक इन्स्टा त हेराइरहेको थिएन हो केही पनि, त्यो पिर भएर। तर अहिले चाहिँ राम्रो भएर चाहिँ ढुक्कै लागिरहेको छ होइन नि। कहाँ गएको तिमी? सो त्यही हो, बाई गएको थियो। भाभीसँग हाँसेको हेर्नु, भाभी बाई गएको, ला भन, ला भन छिटो। सो गाइस अहिले चाहिँ बिहान बिहानै म चाहिँ यहीँ खाजा बाबाले बिर्सिनु भएछ होइन, मम्मीको लागि लानुभएको थियो नि त, रेडी पारेर पानी चियाहरू चाहिँ लानुभएछ, आन्टीहरूको लागि चियाहरू लानुभएछ होइन, पानीहरू सबै लगेछ, यही चाहिँ बिर्सेछ मेन हो। सो त्यही भएर चाहिँ खाजा बनाउँदै थिएँ आन्टीहरूको लागि, अत्तालिँदै हतार हतार गर्दै हो। अन्त चाहिँ फेरि मैले पो देखेँ टेबलमा होइन, खाजा बिर्सिनु भएछ भनेको, त्यहाँदेखिको चाहिँ फेरि गाडीमा हालिदिनु अरे, बाबा तल फेरि बजार आउनुहुन्छ अरे ल्याउनु हो। अनि म चाहिँ गाडीमा हालिदिनु लागि जाँदैछु, नानी चाहिँ बहिनीलाई छोडिरहेको छु, निया बहिनीलाई हो। यस्तो छ है। र गाइस त्यही हो, म पनि आधा गिरे भएछु, आधा गिरे पुऱ्याइदिएँ होइन गाडीमा सामान। अन्त चाहिँ भरे चाहिँ हेर्नु पैसा नै लानु बिर्सेछु, पर्स मात्रै बोकेर चाहिँ गएछु, पैसा छैन उयोमा। हिजो मैले खतरक्क ब्यागभित्र मात्रै हालेको थिएँ नि त, अन्त चाहिँ हतारमा। सो त्यही भएर चाहिँ यहाँनिर चाहिँ रहेन रहेछ पैसा पनि। सो त्यही भएर चाहिँ फेरि निकालिकन दिएर चाहिँ आएको। सबैजना आधा गिरी आधा गिरी भइरहेको छ घरमा हो। बाबा चाहिँ आउनु भएछ स्ट्यान्डमा होइन, अन्त चाहिँ पुऱ्याइदिइरहेको छ। अब गएर खाजा बनाइदिनु पर्ने हुन्छ आन्टीहरूलाई, त्यहाँदेखि दिउँसोको खाना मम्मीलाई, हामीलाई, नानीलाई हो। त्यहाँदेखि चाहिँ लगेर हस्पिटल जानुपर्ने हुन्छ। त्यस्तै छ गाइस पारा हो। अन्त आन्टी आउनु हुँदैछ अरे, आन्टी आउनु भयो भने त निकै नै हल्का भइहाल्छ हो। सो त्यही हो।
6.5 hours later.
Hello guys, welcome and welcome back to our channel. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँ सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। जो जो पनि नयाँ हुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला गाइस होइन। सो गाइस तपाईँहरूले यो अगाडिको भिडियोज त हेरिहाल्नुभयो होइन, बिहानखेरि अत्तालिँदै गएको। अन्त तपाईँले बाहिर टाइटल र थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला होइन। अन्त चाहिँ सो त्यही हो गाइस, मम्मीलाई चाहिँ माथि हस्पिटल एडमिट गरिरहेको छ हिजो प्लान्टेजमा। अन्त चाहिँ सो त्यही भएर चाहिँ खानाहरू पुऱ्याउनु, बस्ने मान्छेलाई अब चिया पानी बिहानखेरि होइन, अन्त त्यस्तोहरू भइरहेको छ। त्यहीहरू चाहिँ मैले हालेको अगाडि चाहिँ। अन्त मेरो के भन्नु त भिडियोहरू मैले नहालेको पनि कति दिन भइसकेको थियो हो। अन्त मम्मी अलिक बिसन्चो हुनुहुन्थ्यो नि त घरमा, सो त्यही भएर चाहिँ भिडियोहरू बनाउनु मन लागेको थिएन। घरमा बिमारी हुँदा कस्तो हुन्छ होइन, अब मम्मी त जहिलेको तहिले नै बिमारी नै हुनु त कि, तर अस्ति चाहिँ अलिक निकै नै साह्रो हुनुभयो नि त। अन्त घरमा म र बाबा मात्रै हो, अब नानीसँग कस्तो साह्रो पर्छ होइन, टेन्सन कस्तो हुन्छ, फेरि बिमारी सानो भए पनि त अँ भन्नु होइन। सो त्यही भएर चाहिँ क्यामेरा अब कन्टेन्टहरू त थियो र पनि भिडियो चाहिँ बनाउनु नमन लागेको, अब कस्तो हुन्छ म नै कस्तो भइरहेको टेन्सनमा होइन। सो त्यही भएर तर अहिले चाहिँ म खुसी भएर भिडियो स्टार्ट गरिरहेको छु, किनभने चाहिँ हाम्रो मम्मी चाहिँ एकदम अहिले चाहिँ राम्रो हुनुभएको छ। अब अलिक भए पनि तरान आएको छ जिउमा भनौँ न, अलिक भए पनि राम्रो हुनुभएको छ अरे। तर म चाहिँ अहिले हेर्नु जाँदैछु हो। अन्त स्लाइनहरू हस्पिटल भनेको हस्पिटल नै हुन्छ नि त होइन गाइस। अब स्लाइनहरू लगाएर ब्लड पनि कम्ती भएको रहेछ होइन। अन्त त्यही भएर चाहिँ स्लाइनहरू लगाएर चाहिँ अहिले चाहिँ निकै नै हिजो बेलुका दुख्नुहरू पनि कम्ती भएछ होइन। सुत्नु पनि मजाले सुत्नु भयो अरे आन्टीहरूले भन्नुभएको। आन्टीहरू चाहिँ बस्नु धन्नले छेउछाउमा दिदीबहिनी हुनु चाहिँ फाइदा चाहिँ यो रहेछ है गाइस होइन। अब मम्मीसँग 5जना दिदीबहिनीहरू हो नि त। अन्त चाहिँ आज 2जना बसिदिनु भयो, आज हिजो राति 2जना, आज बहिनीको छोरीहरू बसिदिनुहुन्छ होला होइन। अन्त छेउमा दिदीबहिनी छ भने चाहिँ यो फाइदा चाहिँ हुन्छ होइन। बाबा चाहिँ फेरि नेपालबाट पाहुना आउनु भएको थियो नि त हिजो मम्मीलाई हेर्नु। अन्त अस्तिदेखि आउँछु आउँछु भनिराख्नु भएको थियो अरे।
अन्त तर अब हिजो नै जुरेको आउनु, तर हिजो नै मम्मीलाई एडमिट गरेको हो। अन्त बिचरा आज जानुभयो, काका पनि फर्किनु भयो, धरानबाट आउनु भएको थियो भेट्नु हो। अन्त चाहिँ सो त्यही हो गाइस हो, मम्मी चाहिँ सन्चो हुनुभयो। अहिले चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ मम्मीको जुन चाहिँ त्यो रेडिएसन गरेको पट्टि हुन्छ नि, त्यहाँनिर चाहिँ पिलो जस्तै आएको थियो नि त। अन्त चाहिँ त्यो पिलो आएको थियो, अन्त पिलो जस्तै आएको थियो, तर हामी चाहिँ पिलो भनेर मैले चाहिँ फुटाएर उयोहरू गरिदिएँ, के पो अरे सफाहरू गरिदिएँ होइन, ड्रेसिङहरू गरेर दबाईहरू लगाइदिएँ। बादमा त त्यो फुट्यो, फुट्नु त त्यहाँदेखि फेरि अर्को माथिल्लोपट्टि आइडी पठायो होइन। अन्त चाहिँ फेरि माथिल्लोपट्टि आइडी पठायो, फेरि गाँठो होइन। अन्त त्यो भएकोले गर्दा चाहिँ अलिक टेन्सनमै पऱ्यो। अन्त उता डक्टरलाई त फोन गर्दै थिएँ, बाबा लैजाउँ म हस्पिटल भनिरहेको थिएँ। बाबाले चाहिँ फेरि अब मम्मीले ब्लडहरू निकाल्नुपर्छ, कस्तो डरलाग्दो निकाल्छ होइन, झन् बेसी जान्छ खुन, हौ त्यसोहरू भन्नुहुँदै थियो। मम्मी चाहिँ मान्नु भएको थिएन। अन्त चाहिँ उता फोन गर्दाखेरि चाहिँ राङ्गापानीमा फोन गर्दाखेरि चाहिँ नर्मल हो, रेडिएसनले गर्दाखेरि सबै मैला निकालेको, नडराउनु भन्यो नि त। अन्त हामीलाई पनि त्यस्तै लाग्यो, डर लागेन। त्यहाँदेखि अस्तिको राति चाहिँ खाना खाँदै गर्दा पो त भरे चाहिँ ब्लिडिङ हुन थाल्यो होइन। म र नानी मम्मी त्यहीँ थिएँ, बाबा चाहिँ यतापट्टि हुनुहुन्थ्यो रुममा। ब्लिडिङ हुन थाल्यो होइन, एक्कासी कम्ती भयो। त्यहाँदेखिको चाहिँ कहाँबाट हो हेर त बुहारी भन्नुभयो नि त, हेरेको छैन कहीँबाट पनि हो। अन्त फेरि खानु खोज्दा त्यहाँदेखि त हुत्तुत्तु भएको भएकै भयो। अब कस्तो डरलाग्दो, अब हेर्दा नै अब कस्तो डरलाग्दो नि, घरैभरि किचनैभरि लुगाइभरि अब बाल्टीभरि हौ त्यस्तो भएको थियो होइन। अन्त खाना पनि नानीलाई पनि खुवाउनु नसकेको मैले, मम्मीले त खानु टाढै जाओस्, अब घरमा दुईजना बाबा र म मात्रै, बिमारी मान्छे एकजना, नानी एकजना, कस्तो टेन्सन भएको अब होइन। अन्त चाहिँ के गर्नु गर्नु, अब रुएर भएन त्यहाँनिर होइन, अलिक डह्रो मन बनाउनु पर्यो। अन्त चाहिँ अब मन थामेर त्यहाँदेखिको सान्त्वना दिँदै केही भएको छैन केही भएको छैन भन्दै उयो गरेँ होइन। त्यहाँनिर पनि डक्टरलाई फोन गर्दा केही भएको छैन, राम्रो हो, खुन गएको ब्लिडिङ भएको राम्रो हो भन्छ फेरि डक्टरले। हामी चाहिँ डर लागेको, फेरि बेलुका पनि हल्का भएछ नि त राति, तर त्यति बेला चाहिँ उठाउनु भएन मलाई। त्यहाँदेखिको चाहिँ बिहान चाहिँ अब कस्तो दुखेर कस्तो साह्रो हुनुभयो नि त, होस् बरु हस्पिटल नै लैजाउँ, हस्पिटल लग्यो भने डक्टरले नै केही न कुछ गरिदिन्छ भनेर चाहिँ त्यहाँदेखि चाहिँ हिजो चाहिँ तारातारी लगेको हस्पिटल पनि। बिमारी चाहिँ अस्तिदेखिकै हुँदै थियो कम्ती कम्ती। मेरो जुन चाहिँ यो कपाल स्ट्रेट गरेँ नि, त्यो स्ट्रेट गरेको दिनदेखिको नै त्यो उयो चाहिँ आइरहेको थियो फोका चाहिँ होइन। त्यहाँदेखिको चाहिँ हिजो चाहिँ हस्पिटलहरू लग्यो, तर अहिले चाहिँ एकदम राम्रो हुनुहुँदो रहेछ हो। तर यहाँनिर चाहिँ बिजोग भएर विजय आएको भए चाहिँ मलाई कति हेल्प हुन्थ्यो नि, अब कतिको हेल्प हुन्थ्यो हुन्थ्यो। तर पनि अहिले चाहिँ हाम्रो धन्दाले आन्टी हुनुहुन्छ र आन्टीले गर्दा पुरै हेल्प पाउँदैछु 1 बजीसम्म चाहिँ। अन्त विजय भए चाहिँ कतिको हेल्प हुन्थ्यो हुन्थ्यो, बाबालाई पनि सजिलो मलाई पनि। तर धन्नले मम्मीको दिदी बहिनी छोरीहरू भएकोले गर्दा चाहिँ अब आधी उधी नै त्यहाँ पनि हेल्प भइरहेको छ। आज बसिदिनु भयो होइन, बहिनी चाहिँ मसँग बस्यो हो, तपाईँहरू प्रिभियस भ्लगमा हेरिहाल्नु भयो होला हो। अनि यहाँ बहिनी चाहिँ मसँग बसिदियो यहाँनिर। अन्त आन्टी दुईजना आन्टी चाहिँ त्यहाँ बसिदियो हो, आजको बसिदिन्छ त्यस्तो भइरहेको छ होइन। धन्नले शाखा सन्तान छेउछेउमा हुनु पनि यो चाहिँ फाइदा रहेछ हो, नभए कहाँ खोज्नु मान्छे होइन। म जाउँ भने नानीसँग, बाबा बसौँ भने यहाँ घरमा कसले हेर्ने, त्यस्तोहरू भइरहेको थियो नि त। सो त्यही भएर चाहिँ दिदी बहिनीहरू बसिदिनु हुँदैछ हो। अन्त अहिले चाहिँ म खाना पुऱ्याउनु जान आँटेको छु। अहिले चाहिँ आन्टीहरू आउनु भएको थियो बिहानखेरि, अन्त खाजासाजा खानुभयो, खाजासाजा बनाइदिएको थिएँ, खाएर जानुभयो भर्खर हो। अन्त म चाहिँ खाना पुऱ्याउँदै जाउँ भनेर सोचेको थिएँ होइन, सोचेको थिएन, सोचिरहेको छु अब जान्छु, त्यही भएर खानाहरू रेडी छ। बाबा हस्पिटल एकजना त बस्नु पर्यो। अन्त आन्टीलाई चाहिँ नानी लगेरै जाउँ भनेर सोचिरहेको थिएँ होइन, यहीँबाट नै जाउँला आन्टी तपाईँ पनि भन्थ्यो। आन्टीले होइन साह्रो पर्छ तिमीलाई, तिमी बस, ए म र नानी बस्छु मानिहाल्छ, तिमी गइकन आउनु नि ल भन्यो नि त। अन्त बहिनी र म जानु आँटेको छु होइन, बहिनी पनि तलबाट आउँदैछ, खाना पुऱ्याउने मम्मीलाई हेर्दै जान्छु भनेर चाहिँ जानु आँटेको छु हामी चाहिँ हो। सो त्यही हो गाइस, म चाहिँ रेडी भएको छुइनँ हुनु चाहिँ, अब रेडी हुनेवाला छु। त्यस्तै छ गाइस अहिलेको दिनहरूको मेरो अपडेट भनौँ न होइन। कतिजनाले त फेरि सम्झिनुहुन्छ हो, यस्तो सासु बिमार भइरहेको छ, भिडियो बनाउनु छोड्दैन हो त्यस्तो भनेर। अब अपडेट त अपडेट त दिनै पर्यो नि त होइन। अब तपाईँहरू डेली भ्युवर्स हुन्छ, कहाँ हरायो कसो भयो भनेर सोध्नुहुन्छ नि त। सो त्यही भएर मात्रै हो, त्यस्तो नेगेटिभ चाहिँ नसोच्नुहोस् होला होइन। फेरि सन्चो भइरहेको छ होइन, अन्त चाहिँ त्यही भएर चाहिँ मलाई खुसी लागिरहेको छ। सो त्यही भएर चाहिँ तपाईँहरूलाई पनि यो कुरा सेयर गर्नु मन लाग्यो होइन। तपाईँहरूलाई पनि थाहा छ नि त मम्मीको बिमारी होइन। सो त्यही भएर चाहिँ तपाईँहरूलाई पनि सेयर गर्नु मन लाग्यो। सो त्यही भएर मैले गरेको हो, तपाईँहरूले नेगेटिभ चाहिँ नसोच्नुहोस् होला। त्यति भन्दै म खुसी खुसी साथ अब चाहिँ म जान आँटेको छु मेरो सासु आमालाई भेट्नु, मेरो मम्मीलाई भेट्नु होइन। अन्त चाहिँ नानी चाहिँ सुताइरहेको छु कि, अन्त यहाँ आइकन बोलेको फेरि हो, त्यस्तो छ हालत चाहिँ फेरि हो गाइस। विजय भए चाहिँ तर सन्चो ढुक्कै हुन्थ्यो, अब र पनि केही छैन होइन। अब ऊ पनि अस्ति पनि फेरि मम्मीको त्यो केमो गर्दाखेरि नै छुट्टी मागेर आएको हो होइन। अन्त घरिघरि अब छुट्टीको बहाना पार्दै आयो भनौँ भन्नु सक्छ। अब कतिजना त गएको छैन अरे, फर्स्ट छुट्टी त गएको छैन अरे हो। सो त्यही भएर चाहिँ उसलाई पनि आउनु साह्रै पर्यो। अन्त त्यस्तो अब कन्डिसन पनि त्यस्तो खराब भएको छैन नि त, बिमारी राम्रै छ, राम्ररी हिँड्नु हुँदैछ, टोइलेटहरू राम्ररी जानु हुँदैछ, खाना मजाले खानु हुँदैछ। त्यही हो, अलिक विक चाहिँ भएर चाहिँ हामीले चाहिँ हस्पिटल लगेर स्लाइनहरू लगाएर ब्लडहरू लगाएको मात्रै हो, त्यस्तो साह्रो सिरियस चाहिँ हुनु हुँदैन मम्मी हो। सो त्यही हो गाइस, तपाईँहरूले पनि प्रे गरिदिनुहोस् हाम्रो मम्मीलाई राम्ररी जाति भएर आउनु सकोस् भनेर। हस्पिटल राख्नु त राख्नुहुन्छ होला चाहिँ 1-2 दिन। सो त्यति भन्दै म तपाईँहरूलाई अहिले भेट्छु नि ल, bye.
A few inches later.
So guys अहिले चाहिँ हामी बजार आइसकेको छु, बहिनी र म चाहिँ माछा पछाडि यत्रो यत्रो लडिरहेको छ। सो त्यही हो, हामी चाहिँ जाँदैछौँ अहिले चाहिँ होइन। अन्त चाहिँ मम्मीलाई चाहिँ ढिलो भइसकिसक्यो खाना चाहिँ, तर कि अरू बेला साढे 12 खाने, अहिले 1 बजिसकिसक्यो, हल्का फुल्का जामहरू भएर हो। अन्त त्यस्तै छ दार्जिलिङको हालत हो। नानीलाई चाहिँ आन्टीसँग छोडिरहेको छु, अब छिटो छिटो गरेर जाइहाल्ने हामी चाहिँ बजारमा, त्यस्तो केही काम पनि छैन हो। सो त्यही भएर युँ गयो युँ आया भनेर चाहिँ आएको, गएर हेर्नुहोस् र त न अहिले फेरि ढिलो हुने हो है। सो त्यही हो गाइज ल। सो गाइज अहिले चाहिँ हामी आइसकेको छु हस्पिटल हो। अन्त गरमले पाक्यो है, आया। सही आइसकेको छु हामी चाहिँ प्लान्टेज। मम्मी चाहिँ 507मा कि 6मा पो छ भन्दै थियो हौ, कतिमा छ कुनै हो। अब चाहिँ गएर बाबालाई फोन गरेर सोध्नुपर्ने हुन्छ। सो मम्मी चाहिँ यहाँ हुनुहुन्छ हाम्रो हो, स्लाइन लगाइरहेको, सबै भिजेछ योहरू पनि। ए उयोहरू चाहिँदैन थाङ्नाहरू?
खानु चाहिँ पठाइदेऊ यस्तोमा।
हुन्छ बेलुका। यहाँ हुनुहुन्छ बिचरा। लुगा फेर्नु पर्दैन मम्मी, नभए लुगाहरू फेरिदिइराखिदिन्छु म।
कसरी फेर्ने यस्तो अप्ठ्यारो?
ए अँ त है, फेरि च्यानल लगाइरहेछ, दुख्छ होला नि त।
कस्तो नौकेको?
घाउ हेर्नु हुँदैछ बाबाले चाहिँ। होस् होस् होस्, दुख्छ हौ दुख्छ। पानी निक्लिरहेको रहेछ है, यस्तो भएको थियो मम्मीको घाउ चाहिँ। ए पुरै कतिको कतिको जाति भएछ भएछ। होस् होस्, बन्द गरिदिनु बन्द गरिदिनु, होस् होस् नलागिदिनु, डक्टरले लगाइदिएको।
6.5 hours later.
So guys म चाहिँ अघि घर पनि आइसकेको छु होइन। अन्त आएर पनि खानापिनाहरू पकाउँदैछु बेलुकाको लागि होइन। अन्त डल्लो चाहिँ परनिर राइम्स हेर्दैछ हो। अन्त चाहिँ म र डल्लु मात्रै छु अहिले चाहिँ। अहिलेसम्म चाहिँ माइजू अन्त बडी पनि आउनु भएको थियो होइन, माइजू बडीहरू हुनुहुन्थ्यो, अहिले चाहिँ जानुभयो। धन्नले आन्टी चाहिँ बसिदिइराख्नु भएको रहेछ यहाँनिर नानीसँग हो, त्यही भएर चाहिँ ढुक्कै भयो। नभए चाहिँ फेरि घरमा मान्छेहरू नदेखेर होला कि, अब बाजे म बोजू नदेखेर होला नानीले पनि आउनु साथ यस्तो साह्रो माया गरेको कि दङ्गाएर अब कस्तो के खाले गरेको गरेको कि अहिले पनि मलाई नि कसम माया लागेको, मनभित्रबाट माया लागिरहेछ। बुइ कस्तो भइरहेको छ अब मान्छे नहुँदा चाहिँ नानीलाई त्यस्तो। अब आन्टीले बिचरा स्याहारिरहनु भएको छ, हेरिरहनु भएको छ, र पनि अब उसले 24 घन्टा हामीसँग बसिबस्ने, मसँग बसिबस्ने भएर होला अब 1-2 घन्टा आन्टी एक्लै आन्टीलाई मात्रै छोडिदिँदा चाहिँ नानीलाई पनि के कहाँ गयो जस्तो भएको होला नि हो। कस्तो माया लाग्दो गरेको होइन। अरू बेला आन्टी 1 बजी जानुहुन्थ्यो, आज 3:30। अझै यहाँ आएर मैले के केहरू गरिबसेँ होइन, थन्को मुन्कोहरू सब्जीहरू थियो फेरि यति रास ल्याउनु पर्ने बजारबाट सब्जी, अन्त थर्मस, त्यहाँदेखिको फेरि के पो अरे हटकेस थियो होइन, हटकेस त बहिनीले बोकिदियो। अन्त सब्जी यति थियो नभनेको पनि 4-5 केजी सब्जी, अन्त त्यो बोकेर आएको होइन। अन्त भिडियोहरू पनि बनाउनु पाइनँ, अन्त आएर त्यही थन्को मुन्कोहरू पारेँ। अन्त चाहिँ त्यस्तै भयो गाइस हो। अन्त मम्मी चाहिँ अलिक ठिक हुनुहुँदो रहेछ, तपाईँहरूले हेरिहाल्नुभयो अगाडि भ्लगमा होइन, अन्त भिडियोमा हेरिहाल्नुभयो। अन्त त्यही खाना खाँदा चाहिँ अलिक उयो हुँदैछ अरे, भमिटिङ हुँदैछ अरे। अन्त चाहिँ त्यसको बदली चाहिँ स्लाइनहरूबाट नै खानाहरू दिँदै रहेछ हो। अन्त चाहिँ त्यसको बदलीमा चाहिँ होइन, अन्त स्लाइन नै लगाउनु, स्लाइनले नै हुन्छ हो, खाना नदिनु भनेको रहेछ। त्यही भएर चाहिँ म मम्मीको लागि चाहिँ खानाहरू पकाउनु पर्दैन बेलुका। बाबा चाहिँ यहाँनिरै आउनुहुन्छ खानु, अन्त बाबा त यहीँ बस्नुहुन्छ, बहिनी बस्दिने रहेछ आन्टीको छोरी उता नेहा हिजो मसँग जो बस्यो उही बहिनी बस्छ, अहिले जो गयो ऊ बहिनी बस्छ मसँग चाहिँ हो यहाँनिर। अन्त नानीसँग मलाई पनि साह्रै पर्छ नि त, बाबा बिहानै जाइहाल्नुहुन्छ फेरि खाजा लगेर। अन्त चाहिँ त्यही भएर अन्त मम्मी चाहिँ अब त्यस्तो हुँदो रहेछ। अन्त चाहिँ अझै 2 पाउन्ड लाउनु भनेको छ अरे होइन, आज 1 पाउन्ड लाउँछ होला, भोलि 1 पाउन्ड हो। अन्त चाहिँ त्यहाँदेखिको चाहिँ अलिक हेरेर त्यहाँदेखि चाहिँ अब 2-3 दिन चाहिँ राख्नुहुन्छ होला अझै पनि। अन्त दुख्नुहरू चाहिँ केही दुखेको रहेनछ, घाउ देखिहाल्नु भयो होला तपाईँहरूले होइन, यस्तोमा निक्लेको थियो र त्यो घाउ पनि जाति भएछ, निकै नै जाति भएछ हो, घरमा बसेको भएछ है, झन् साह्रो पर्थ्यो होला। म मेरो छोरीको कस्तो माया लागिरहेको छ। नानी को हो? मामा गया दिल्ली वहाँ से लाया दो बिल्ली भन्दैछ है। है आमा होइन, मामा गया दिल्ली वहाँ से लाया दो बिल्ली। चिसो छ त तिमी त यहाँनिर। सो त्यही हो गाइज हो, उसलाई पनि फेरि के भन्नु त अब मजाले टाइमहरू दिन नपाएर होला कि, टाइमहरू दिनु नपाएर होला। अन्त अलिक उसको त्यो लुज मोसन जस्तै हुँदैछ नि त, दबाईहरू त खाँदैछ कि, अनि त्योहरू भएर होला पुरा उयो निक्लिरहेछ, ऱ्यासेस निक्लिरहेको छ कि। त्यही भएर चाहिँ अहिले चाहिँ पातला लुगा मात्रै लगाइदिइरहेको छु होला बिचरा। यहाँनिर देखिहाल्नु होला, पातला लुगा लगाइदिइरहेको छु तलबाट चाहिँ होइन। थाङ्ना लगाइदिएको थिएँ, थाङ्नामा त फेरि एकछिनबाट सर्ट टोइलेट गरिहाल्छ, 5 मिनटमा पुरा पानी पिउँछ नि त फेरि। ल ल आऊ न, लु लु बात मारौँ न, लु लु लु, पुरा पानी पिउँछ नि त। सो त्यही भएर चाहिँ म होइन खुसी भएको हेर न, पुरा सर्ट टोइलेट गर्छ। अन्त के पो अरे लुज खाले डाइपर लगाइदिइरहेको छु, लगाइदिन्छु। आऊ यता यता आऊ, यता नानु यता आऊ। लुज खाले डाइपर लगाइदिएर अन्त लुज लुगा नै लगाइदिइरहेको छु हो। अहिले चाहिँ के भन्छ ऱ्यासेस क्रिम लगाइदिएको थिएँ, अहिले चाहिँ उयो लगाइदिइरहेको छु फेरि नरिवलको तेल हो। नानी यता आऊ। सो गाइस त्यही हो आजको, अब आजको होइन अहिलेको दिनहरू चाहिँ यस्तै हुँदैछ मेरो चाहिँ होइन, पुरै बिजी बिजी चलिरहेको छ होइन। बिजी बिजी चले पनि अब म्यानेज चाहिँ भइरहेको छ हो। अन्त के पो अरे आन्टीहरू बहिनीहरू आएर सबैजना आएर साथ पनि दिइराख्नु भएको छ होइन। अन्त सो त्यस्तै भइरहेछ गाइस। त्यहाँदेखि उता त के भन्नु र होइन, तपाईँहरूले मम्मीको लागि प्रे गरिदिनुहोस्, छिटो रिकभर भएर चाहिँ घर आउनु पाओस् भन्नु चाहन्छु म चाहिँ। तपाईँहरूले प्रे गरिदिनुहोस् त्यति चाहिँ होइन, त्यही भन्नु चाहन्छु म चाहिँ है, अरू त के भन्नु छ र होइन। अन्त के साह्रो खुसी, नमस्ते गरिदेऊ नानी, नमस्ते, नमस्ते गोकोला भन, गोकोला ल, नो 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 गरिदेऊ, no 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 no, फ्ल्याङ्की ए उयो नक्कल पारिदेऊ न, फ्ल्याङ्किस पनि दिइहालेको, नक्कल पारिदेऊ, ए त पारिदिनु नि प्लिज, गर्दैन नि, ए ल ल नपार नपार। सो त्यही हो गाइस, ल बाई, नेक्स्ट भ्लगमा भेट्छु नि, ल ल नेक्स्ट भ्लगमा भेट्छु, ल ल ल भएर।